छोड न, म हिँडेको क्या घर अब।
जाने क्या।
कहाँ?
म तपाईँसँगै ल।
ए, बजार जानु पर्दैन, म घर हिँडेको क्या।
उठ्नु। म पनि जाने के।
कहाँ?
उतै उठ्नु ल।
कता उत्तै भनेको?
उतै भनेपछि उतै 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 उतै। म दह्रो अठाउँछु।
यो दह्रो न दह्रो अट्यो त। छोड न।
नै म जाने कि साँच्ची भनेको।
कहाँ जाने? घर जाने मेरो?
अँ।
हँ?
होइन।
कहाँ जाने त?
बजार जाने घुम्न, अनि फेरि आउनुपर्छ, फेरि आउनुपर्छ।
किन है, घुम्नु हुँदैन यस्तो? आउनुपर्छ?
अनि छिटो उठ्नु न, उठाइदिउँ म फेरि उठाइदिन्छु नि।
सक्दैन।
छिटो उठ्नु न।
ल ल।
छिटो उठ्नु न।
म उठ्नै नसक्ने भएको छु के।
म उठाइदिउँ।
अँ, अहिले फेरि तिम्रो ऊ चोडिन्छ भए टाँका।
उठाइदिउँ। चुरिन्छ टाँका, टाँका त मेटिसक्यो।
मेटिसक्यो?
मेटिसक्यो। छिटो छिटो उठ्नु न, जाऊँ न क्या।
कहाँ जाने भने?
बजार जाऊँ न।
किन?
केही केही खान जाउँ। केही केही खान। मलाई चाहिएछ क्या केही केही, त्यही भएर त यहाँ माया माया गरेर उठ्नु छिटो।
छोड, छोड, छोड। माया गरिहाल्छु अरे।
छिटो उठ्नु न।
लु छोड छोड, म उठ्छु ल।
उठ्न छिटो।
दर्शकवृन्द नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवा नोङ्ग। हामी निरन्तर कविताको अपडेट राखिरहेछौँ। कविता, अनु, मिनाको होइन, मिनाको अस्ति म राख्नलाई गएको थिएँ, त्यहाँ फुर्सद भएन। अब हामी भेट भएको बेलामा निरन्तर हामीले उद्धार गरेको सम्पूर्ण परिवारहरूलाई भेटेर हामी निरन्तर अपडेट के छ भनेर राखिरहेछौँ। अस्ति अनुको पनि राखेको थियौँ र कविताको चाहिँ विशेष अहिले उसको नसकिएको हुनाले हामीले निरन्तर अपडेट राखिरहेको छौँ। र कविता तामाङको घर उदयपुर गढी गाउँपालिका 6 नम्बरमा बनिरहेको छ। तर तत्कालै छिटोमा छिटो घर बनाएर जिम्मा लाउने प्रक्रियामा हामी छौँ। तर प्राविधिक कारण घर जिम्मा लाउन सकिरहेका छैनौँ, हस्तान्तरण गर्न सकिरहेका छैनौँ। त्यो कि हामीलाई झ्याल र ढोकाले रोकिएको छ। अब त्यो झ्याल र ढोका चाहिँ जुन बनाइदिने मान्छे मिस्त्रीहरूले चाहिँ अलिकति टाइम लगाइदिइराख्नु भएको छ। र हामीले अस्ति 7 गते भनेको थियौँ, अब यति नै अब 9 गते पनि भनेको थियौँ। अब सकभर भयो भने हामी 9 गतेसम्म चाहिँ कवितालाई घर दिने प्रयासमा पनि छौँ। यति ढोका लगाइदिएर सकिएन भने पनि हामी 10 र 11 गतेभित्रमा चाहिँ कार्यक्रम मिलाएर घर हामी दिन्छौँ होइन। हामीले बारम्बार दर्शकहरूलाई टाइम साह्रै जस्तो भइरहेको छ, तर फिक्स टाइम चाहिँ दिन नसकिएको कारण चाहिँ टाइम त हामीले 7 गतेहरू गरिसकेका थियौँ, किनभने ढोका नबनेको हुनाले हामीले टाइम सर्या सरै भएको छ। त्यो भएको हुनाले कविता अब कहिले सर्ने, यो घरबाट यहाँ कति छिटो सर्ने भन्ने उनीहरूलाई पनि आतुस, नयाँ घरमा सर्न पा कति खुसी हुन्थ्यो जस्तो लागेको छ। र अहिले फ्रेममा हामी कविता र कविताको बहिनी बबिता सँग छौँ। र कविता,
हजुर।
हिजो फलपबाट आयो होइन, दबाई पनि खायो, हिरोनी पनि भयो, के होइन?
हो।
अनि कुन फिल्मको पो हिरोनी हो?
फिल्म त खेल्नै बाँकी छ।
खेल्नै बाँकी छ? अनि अघि मैले सोद्धाखेरि त अहिले हिरोनी पनि भयो भन्दा अँ भनेछ नि त, अनि कुन फिल्मको मलाई नै थाहा भएन क्या, त्यही भएर।
युट्युब च्यानलको।
कविता तामाङ युट्युब च्यानलको हिरोनी होइन। अनि के छ? अनि घर त हेर है, बनि त सकेको, झ्याल र ढोकाले एकदमै प्रब्लम ल्याइदियो क्या। अब मिस्त्रीहरूले ढिलो गरिदिएर चाडबाड पनि आइरहेछ होइन, त्यो भएको हुनाले त्यो भइरहेछ। अनि कहिले सर्ने भन्ने टुङ्गो भएन होइन। छिट्टै सर्न पाए राम्रो हुन्थ्यो है, बस्नलाई पनि ठिक हुन्थ्यो होइन?
हजुर।
कि कसो? अनि दसैँ पनि आइरहेको छ है, नजिकै नै। अनि अब तिमीहरू त अब विश्वासी धर्म मान्छौ होइन, अनि दसैँमा अब अरूले माछा मासु खाँदा अनि राम्रो राम्रो लुगा लाउँदाखेरि आफूलाई पनि लाउँ लाउँ हुँदैन, खाउँ खाउँ हुँदैन?
हुन्छ नि, भएर के गर्नु, कसैले किनिदिने होइन।
मामुले किनिदिँदैन?
मम्मीसँग पैसा भए पो किनिदिन्छ।
छैन मम्मीसँग पैसा? ए अनि के गर्ने त हौ यसपालि?
यसपालि नलाउने।
नलाउने? नलाउने हो? सबै कविताले पेटमा लगाइसकेको छ होइन? कति लाख लाग्यो हौ यसपालि त कविताको पेटमा?
लाएँ, धेरै धेरै नै लाएँ।
धेरै नै लाग्यो होइन? अनि बबिताको हालखबर के छ?
ठिक छ।
कस्तो ठिक छ?
ठिकै छ।
अनि यसपालि के छ, मामालाई जाने हो? घर पनि उहाँ नजिक छ। हजुरबाले बोलाउनु भएको छ छैन मामलामा?
बोलाउनु भएको नि, बोलाउनु भएको छ।
कहिले?
दसैँमा।
दसैँमा? अनि हजुरबाले के किनिदिने अरे?
के थाहा मलाई।
नातिनी लुगा किनिदिन्छु आउनु भनेछ?
छैन। छैन भनेको।
होला हो, ढाँट्यो।
छैन। होइन क्या।
अनि स्कुल बिदा भयो?
भयो अस्ति नै।
भइसकेको?
6 गते नै भएको।
6 गते नै भएको? परीक्षा पनि भयो?
भएन।
भएन परीक्षा?
मङ्सिरमा।
मङ्सिरमा पो हुन्छ? ए हाम्रोतिर त भइरहेछ त फेरि। अनि अस्ति किन रोको तिमी?
विराटनगर नलगेर।
किन लानु त नि फलपमा त अनि उसलाई त फलपमा लाने हो, तिमीलाई चाहिँ किन लानु?
सँगै जाने भनेर।
हामी विराटनगर गएको भए पो जानु त।
अनि तिमीलाई चाहिँ लगेर के गर्नु त नि उसलाई फलपमा? कि तिमीलाई पनि लगेर त्यहाँ डक्टरसँग भेटाइदिनु, सुई हानिदिनु?
होइन। होइन।
अनि किन त, किन रोको?
त्यत्तिकै।
पहिलो कुरा त हामी विराटनगर गएको नै होइन।
कहाँ गएको?
हामी धरान। मैले सपिङ गर्छ भनेर रुको, मैले लुगा किन्छु भनेर रुको, त्यो उसलाई किनिदिँदैन भनेर।
अनि कविता अरू के छ तिम्रो सोच विचारहरू भन।
नयाँ लुगा किन्नु छ।
नयाँ लुगा किन्ने छ सोच विचार? अनि पैसा?
पैसा खेम सरसँग अस्ति हालिदिनु भएको छ अरे भन्दै हुनुहुन्थ्यो नि त।
खेम सरसँग छ अरे? ए अनि के भनेको छ कविता, म सपिङ गराइदिन्छु भन्नुभएको छ?
अस्ति 6 गते नै भन्नुभएको नि।
हो र? हुन्छ। 7 8
2 दिन त्यो अर्को छ नि त्यो उताको भए झापा। उता
सुशीलाको घर पनि बन्दैछ उहाँ होइन?
त्यही भएर नआउनु भएको होला।
त्यही भएर हो। तिमीलाई हुन्छ, तिमीलाई चाहिँ खेम सरकोमा अस्ति सपिङ गराइदिने आउने भनेर भन्नुभएको छ। अनि बबितालाई चाहिँ कसले गराइदिन्छ हो?
बबितालाई त्यो रुन्ची
त्यो रुन्छ?
रुँदैन त, जानु न हेर्नु बाहिर।
रुइरहेछ?
रुइरह होला नि।
छैन, त्यो आँसु नै नझरिकन रुन्छ त्यहीँ गरेर, अहिलेसम्म मैले देखेको छुइनँ।
ऊ गाली गर्दैछ।
अनि अब नयाँ घरमा चट्ट बस्ने, सपिङ गरेर नयाँ
नयाँ लुगा लाउने, नयाँ घरमा बस्ने, खाने खाने
नयाँ लुगा लाउने, चिचिमाम खाने। हजुर, के खाने?
खाने मासु भात
मासु भात खाने?
कि साग भात खाने?
मासु भात पनि खाने, साग भात पनि खाने।
म त खान्न साग त।
नखाने? त्यसो भए मासु भात दसैँमा बङ्की बङ खाने,
धेरै खानु हुँदैन नि त नि, वाक्क हुन्छ।
ठिक्क खाने है। ओके,
अनि तपाईँ चाहिँ के खानुहुन्छ?
म पनि सबै थोक खाने, साग खाने, मासु भात पनि खाने।
साग खायो भने आँखा देखिन्छ नि।
अनि खसी काट्ने हो घरमा, म तिमीलाई खसीको मासु ल्याइदिन्छु। खसीको मासु बसी बसी खाने नयाँ घरमा।
खसीको मासु बसी बसी खाने।
कविता तामाङ खसीको मासु बसी बसी दसैँमा खाने होइन? कविता तामाङ,
हजुर,
तपाईँको घर त के हो, छिट्टो छिट्टो दिनु पर्यो भनेर भनेको हामीले, कस्तो ढिलो है भयो।
यस्तो छिटो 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 नभन्नु न, झन् झन् छिटो दिन्छु भन्नुभयो, झन् ढिलो पो हुन्छ त।
अब छिटो साँच्चै भनेको हो है कविता। अस्ति हामीले कति गते, 5 गते 6 गते दिने भनेको, 7 गते भनेको, 7 गते भनेको 7 गते नराम्रो हुन्छ भनेर 6 गते भनेको, 7, 8, 9 गते दिन्छौँ भनेको 9 गते पनि दिन सकिएला नसकिएला, त्यस्तो भयो।
अनि 7 गतेसम्म अनि 11 12 गते हुन्छ
त्यो पनि होला। अब चाहिँ यति यति गते यति यति नभन्ने, जहिले सकिन्छ त्यहिले हामी टक्क कविताको घर पनि उहाँ तिमीलाई पनि लाने अनि दियौँ है भनेर एकैचोटि भिडियोमा प्रसारण मात्र गर्ने है।
जाने।
हामी यति गते यति गते भनेको त यो के भयो के भयो होइन, तालमेलै बिग्रियो क्या। सबभन्दा त्यही झ्याल र ढोकाको मान्छे कस्तो खालको यो नआइदिएर एकदमै तनाव गरिदियो क्या।
अनि गाईघाटमा छ त धेरै।
गएन नि त गाईघाटको अस्ति त्यत्रो। अनि
अनि उहाँ विराटनगरको त्यो आउँछ।
इटरीको आउन चाहिँ आउने, इटरीको पनि टाइम लगाइदिइरहेछ त्यो बनाउनलाई। खै आज
अनि बजारमा कति धेरै छ त अनि
कतिजनालाई फोन गरेको अनि आएन त नि।
होइन, पैसा नचाहिएको होला,
होला अनि होला।
धनी भयो होला।
अनि इटरीको आउने भनेको छ होइन, अब आजसम्म सामान लिएर भोलि सेट गरिदिने भनेको छ। भोलि
आज कहिले आउनुहुन्छ र?
अब आज बेलुका अब गाडीमा सामानहरू लाने हो नि त, अनि हालेर आजसम्म सामान आयो झार्यो भने
रात परिसक्यो त। थाहा छैन। अनि मलाई त उता जाऊँ कि यता पनि भयो, अनि यता आएर अनि यतै उतै जान्छु भनेर अनि म फर्केको, नत्र म फर्किने थिएन,
पड्डा यता पानी
नत्र म यता आउनु 1-2 हजार पैसा माग्न जाम भनेको दिन्छ कि दिँदैन।
तर भाता चाहिँ दिन्छ।
भाटा मिठो हुन्छ, मिठो हुन्छ खाँदा। म पनि तल जान्छु एकछिनमा।
तल जाने माथि जाने।
किन तल? चार चुरी छ।
तिमी
ल यतिखेर चाहिँ कविता र बबितालाई यहाँ सादा चटपटे बनाएर हानिरहेको रहेछ। ए हानिरहेको भन्दा सिङले पो हानेको हुन्छ त होइन, खाइरहेको रहेछ होइन।
ठुलो छ, ठुलो छ,
अनि यो यति एक बाटा रहेछ त, खाइसकिन्छ?
ठुलो ठुलो छ।
खाइसकिन्छ? बबिता,
सबैको लागि हो नि त।
ओए बबी रुन्ची, खाइसकिन्छ? अनि यो चटपटे त खानु हुँदैन भनेको होइन कविता?
यो भित्रको हो नि त, यो भित्रको हो नि त।
हुन्छ।
भित्रको? कस्तो भित्रको?
बाहिरको पो खानुहुन्छ।
ए यो चाहिँ भित्र घरभित्रको हो, आफैले बनाएको? मिठो छ?
ठिकै छ।
मिठै छ। आजको खाजामा हो यो।